नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु युट्युब च्यानलमा। यति बेला चाहिँ पोल्यान्डको सामाजिक सञ्जालमा चाहिँ एउटा भाइरल ट्रेन्ड के छ भने लाइब्रेरी स्टेसनरी अथवा लाइब्रेरी इन पोल्यान्ड खोल्नको लागि चाहिँ फल्नाले यति पैसा लियो, उति पैसा लियो, उसले यति पैसा खायो, उति पैसा उठाएर खायो नेपालीहरूबाट भनेर जताततै सर्वत्र चर्चा चलिरहेको छ। यही विषयमा म एउटा सानो डिस्कस गरौँ अथवा कुराकानी गरौँ भनेर म एउटा अहिले युट्युब च्यानलमा उपस्थित छु। किनभने खास गरी यो चाहिँ सुरुमा मैले भन्नुपर्दाखेरि चाहिँ लाइब्रेरी भनेको अर्को पार्ट हो, तर सुरुमा चाहिँ यसको चाहिँ मुख्य जरा चाहिँ के हो भन्दाखेरि नेपाल इन हाउस हो क्या। खास गरी यो नेपाल इन हाउस पोल्यान्डमा खोल्नको लागि चाहिँ यो अभियान चलाएको हो। अब कुराकानी गरौँ यो नेपाल इन हाउस भनेको चाहिँ के हो त खास गरी पोल्यान्डमा भन्दाखेरि यो नेपाल इन हाउस सामान्य गाउँघरको भाषामा भन्नुपर्दाखेरि चाहिँ यो एउटा समूह घर हो अथवा यो एउटा विभिन्न कार्यक्रम गर्नको लागि बनाएको एउटा भवन हो, अथवा सहरी भाषामा भन्नुपर्दाखेरि चाहिँ यसलाई पार्टी ब्यालेन्स जस्तो भन्दा पनि भयो हामीले। अब यो कतिको इम्पोर्टेन्ट छ त खोल्नको लागि पोल्यान्डमा, यो कतिको महत्त्वपूर्ण छ त नेपाल इन हाउस पोल्यान्डमा खोल्नको लागि भनेर चर्चा गरौँ। किनभने पोल्यान्डमा प्रत्येक वर्ष पासपोर्ट घुम्ती टोली हुन्छ र प्रत्येक वर्ष घुम्ती टोलीमा बनाएर आएको पासपोर्ट बाँड्ने काम हुन्छ। त्यो बेलामा 200, 300, 400 नेपालीहरू भेला हुन्छ। पोल्यान्डमा प्रत्येक वर्ष विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गर्छ, प्रोग्रामहरू हुने गर्छ र बेला बेलामा प्रेस मिटहरूदेखि लिएर यावत कामहरू हुन्छ। यसको लागि नै चाहिने हो नेपाल इन हाउस भनेको, एउटा समूह घर चाहिने भनेको यसैको लागि हो। अब कुराकानी गरौँ लाइब्रेरी खोल्ने विषयको कुराकानी गरौँ। यो लाइब्रेरी खोल्ने कुरा हो भने चाहिँ supported to establish library Nepal library in Poland भनेर एउटा खोल्न लागेको हो, तर यो चाहिँ एउटा नेपाल इन हाउसको एउटा हाँगा हो, एउटा ब्रान्च हो। यो जुन एउटा नेपाल इन हाउस खोलिसके पछाडि त्यो भित्र चाहिँ एउटा लाइब्रेरी स्टेसनरी खोल्नुपर्छ हामीले। त्यहाँ चाहिँ नेपालको बुकहरू राख्ने, हामीले नेपालको इतिहास झल्काउने, नेपालको चाहिँ सम्पूर्ण बुकहरू इतिहासहरू हामीले त्यहाँ राख्ने र त्यो राखिएको बुक चाहिँ यहाँ जन्मिने सानो नानीहरूले पनि पढ्न पाउँछ र पोल्यान्डको पोलिस नागरिकले पनि अध्ययन गर्छु भन्दा पाउँछ। यो एउटा राम्रो खुसीको कुरा हो। अब यो भइसके पछाडि यो अभियान चलाउने मुख्य व्यक्ति भनेको चाहिँ डाक्टर मित्रलाल पारदेव हुनुहुन्छ, जो चाहिँ विगत लामो समयदेखि चाहिँ पोल्यान्डमा चाहिँ सङ्घर्ष गर्दै सङ्घर्षरत व्यक्ति पनि हुनुहुन्छ उहाँ। किनभने पोल्यान्डमा चाहिँ नेपाली स्वाद, नेपाली मार्केट खोल्ने पहिलो व्यक्ति सम्भवतः भन्दा केही फरक पर्दैन उहाँलाई। उहाँले चाहिँ नेपाली मार्केट खोलेर चाहिँ एउटा सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको हो। तर अहिले उहाँको जुन अभियान छ लाइब्रेरी इन खोल्ने भनेर चाहिँ बजारमा चर्चा छ, तर यो चाहिँ होइन कि, तर यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपाल इन हाउस खोल्ने कुराको चाहिँ चर्चा हो। यो विषयमा को व्यक्तिबाट कति पैसा उठायो र कति पैसा खायो भनेर साथीहरूले भन्नुभएको छ सोसल मिडियामा। ठिकै छ, सोसल मिडियामा भन्न त पाइयो, केही फरक परेन, तर सोसल मिडियामा कुनै पनि व्यक्तिको नाम तोकेर भन्नु भएन। किनभने भोलिको दिनमा व्यक्तिको नाम तोकेर भन्ने क्रममा चाहिँ त्यो व्यक्तिले चाहिँ मानहानिको मुद्दा पनि लाउन सक्छ। किनभने कुनै पनि व्यक्तिको चाहिँ आफ्नो नैसर्गिक अधिकार हनन गर्ने हुँदैन। त्यसमा चाहिँ एउटा मानवताको नाताले पनि भन्छु म। र अर्को कुरो, कुनै पनि सोसल मिडियाको चलाउनुभन्दा अगाडि, सोसल मिडियाको सदुपयोग गर्नुभन्दा अगाडि चाहिँ हामीले नीति नियम कानुन सिद्धान्त र त्यसको चाहिँ सदुपयोग कहाँसम्म गर्नुपर्छ के छ हामीले त्यो पनि बुझ्नुपर्छ। र भोलिको दिनमा सोसल मिडियामा क्षणिकको लागि भाइरल हुनका लागि चाहिँ सोसल मिडियामा केही एक दुई शब्द नराम्रो भनेर कुनै पनि व्यक्तिको मानव अधिकार हनन गर्नतिर लाग्यो भने भोलिको दिनमा अवश्य पनि कानुनी ट्र्यापमा परिन्छ। र अर्को कुरो, डाक्टर मित्रलाल पारदेवज्यूसँग जहिले पनि भेट्दाखेरि उहाँले भन्नुहुन्छ कि भाइ हामीले चाहिँ नेपाल हाउस खोल्नुपर्छ है, पोल्यान्डमा नेपाल हाउस खोल्नुपर्छ है भनेर उहाँले भनिरहनु भएको छ। वास्तवमा यो कुरामा मेरो पनि समर्थन छ र उहाँले पनि जहिले पनि भन्नुहुन्छ कि मैले खोल्न अभियान चलाएको छु अहिले र भोलिको दिनमा मैले पनि 1-1.5 लाख 2 लाख रुपियाँ सहयोग गर्नलाई म पनि तयार छु, मैले पनि गर्नै पर्छ भन्नुभएको छ। र उहाँले सधैँभरि चाहिँ फेरि नेपाल हाउस चाहिँ राजधानीमै खोल्नुपर्छ भनेर पनि ढिपी गर्नुभएको छैन, सबैले मध्यनजर पर्दै र अर्को कुरो आर्थिक रूपमा पनि अलिकति भार कम हुने हिसाबमा चाहिँ हामीले कता सेन्टर पर्छ हामीले त्यता खोल्नुपर्छ र त्यहाँ खोलिसके पछाडि चाहिँ भोलि हामीले सङ्घ संस्थाको कार्यक्रम, पासपोर्ट घुम्ती टोली, विभिन्न सांस्कृतिक कार्यक्रम, तामाङ जातिहरूको लोसार कार्यक्रम, मगर जातिहरूको माघी पर्व, शेर्पा जातिहरूको लोसार पर्व, नेवार जातिहरूको आफ्नो लाखे नाचदेखि लिएर सम्पूर्ण कार्यक्रम चाहिँ हामीले नेपाल हाउसमा गर्न पायो, त्यो पनि सहुलियत दस्तुर दरमा। किनभने हामीले चाहिँ होटल रेस्टुरेन्ट बुक गर्नुपर्ने, होटल खोल्नुपर्ने, खोज्नुपर्ने जस्ता कामहरू गर्नु पर्दैन। त्यो भइसके पछाडि खासमा अहिले भनेको पनि साथीहरूले भन्नु चाहिँ लाइब्रेरी खोल्ने पोल्यान्डमा भनेर पैसा यति उठायो उति उठायो भनेको थियो, तर खास गरी यो लाइब्रेरी भनेको चाहिँ पछिको हाँगा हो, ब्रान्च हो, तर सुरुमा चाहिँ नेपाल हाउस खोल्ने भनेरै अभियान चलाएको हो। अब कुराकानी गरौँ यो खोल्ने क्रममा चाहिँ कसको पैसा कति लियो, के लियो, कतिले पायो र कतिको पैसा अनाउन्समेन्ट मात्रै गर्यो भन्ने कुरो सम्पूर्ण डिटेल यो लिङ्कमै छ। यो मैले भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले लिङ्क पनि राखिदिनेछु, तपाईहरुले त्यो लिङ्क ओपन गरेर पनि हेर्न सक्नुहुनेछ कि को व्यक्तिले कति पैसा पाएको छ, कसले पैसा अनाउन्समेन्ट मात्रै गरेको छ, दिन बाँकी छ, र को व्यक्तिले चाहिँ पैसा फेरि रिटर्न पनि पाइसकेको छ, त्यो सम्पूर्ण डिटेलहरू यहीँ राखेको छ। जम्मा जम्मी अहिलेसम्म पैसा उठेको भनेको चाहिँ 1083 युरो उठेको छ पैसा। 1083 युरो भनेको लगभग लगभग 1,20,000-30,000 हुन्छ होला, 30,000 जति हुन्छ होला अहिले डेटमा क्यालकुलेसन गर्दाखेरि। त्यति पैसा चाहिँ उठेको छ यो नेपाल हाउस खोल्नको लागि। तर भोलिको दिनमा फेरि हामीले यो अभियान चलाउँदै गयो भने अवश्य नै सफल चाहिँ हुन्छ। तर यो बिचमा साथीहरूले कति पैसा आफ्नो तर्फबाट हाल्नुभयो, तर यदि काम नभएको छाँटकाँट भएर तपाईँहरूले चाहिँ फेरि पैसा रिटर्न लान चाहनुहुन्छ, रिफन्ड गर्न चाहनुहुन्छ भने त्यो पनि पाइन्छ। तर डाक्टर मित्रलाल पारधीज्यूले यति लाख खायो, उति लाख खायो, लाइब्रेरी खोल्छु भनेर यति पैसा उठायो भनेर यहाँ लाख करोडको कुरै आएको छैन है साथीहरू। फेरि यो चाहिँ किनभने यहाँ मैले सर र डाटा हेर्दाखेरि यहाँ लाख भनेको अनाउन्स मात्रै गरेको छ, अझ करोडको कुरा पनि आएको छ। यो लाख करोड रुपियाँ उहाँले पैसा उठाउनु भएको पनि छैन, खाएको त पर कुरा, उठाएको भए खान्थ्यो होला नै, तर उहाँले पैसा उठाएकै छैन। यो अनाउन्स मात्रै गरेको कारणले गर्दाखेरि नउठेको पैसा खायो भन्न चाहिँ मिल्दैन। जम्मा जम्मी 1083 रुपियाँ पैसा यहीँ छ, तर उहाँले फेरि यो 1083 रुपियाँ जोल्टी चाहिँ खानुभयो भने पनि दिनमा जसरी पनि रिटर्न गर्नुपर्छ। किनभने कुनै पनि व्यक्तिको चाहिँ 1083 त नभनौँ, 1 रुपियाँ पैसा पनि हामीले खानु हुँदैन है, अर्काको पसिना खानु हुँदैन है भनेर मैले सधैँ उहाँसँग पनि गफ गर्छु। उहाँले पनि मलाई त्यही भन्नुहुन्छ, हेर्नु है भाइ, हामीले कसैको 1 रुपियाँ 1 पैसा पनि पसिना खानु हुँदैन। हामी विदेशमा श्रमजीवी गर्न आएको हो, उसले श्रम गरेर मेहनत गरेर पैसा कमाएको हुन्छ, यो पैसा चाहिँ हामीले खानु हुँदैन है अर्काको भनेर उहाँले पनि भन्नुभएको छ। तर साथीहरूले बिचमा सोसल मिडियामा भनेको छ, सायद त्यो अब क्षणिक भरको लागि भाइरलको लागि पनि भन्न सकिन्छ, अथवा उहाँले चाहिँ अब के आधारमा भन्नुभयो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। तर साथीहरू सोसल मिडियामा आएर केही बोल्नुभन्दा अगाडि चाहिँ केही कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। सोसल मिडियाको चाहिँ सीमा कहाँसम्म हो, लिमिटेसन कहाँसम्म हो, त्यो लिमिटेसन पनि हामीले एकदमै याद गर्नुपर्छ, पत्ता गर्नुपर्छ। ल अब हामी जाउँ, अब यो नेपाल हाउस भनौँ अथवा यो लाइब्रेरी इन पोल्यान्ड खोल्नको लागि चाहिँ को व्यक्तिले कति पैसा हाल्यो भनेर चाहिँ यति बेला म नाम सरर अनाउन्स गर्न लागेको छु। र को व्यक्तिले चाहिँ पैसा अनाउन्स मात्रै गर्यो, बोलेको मात्रै छ, दिन बाँकी छ, र को व्यक्तिबाट कति पैसा उठ्यो र को व्यक्तिले चाहिँ बिचमा यताउति तलमाथि गरेर चाहिँ पैसा फिर्ता लाने भनेर फिर्ता पाए भन्ने विषयमा म सर र नाम चर्चा गर्नको लागि गइरहेको छु। अब त्यहाँबाट पनि तपाईँहरूलाई थाहा हुन्छ र मैले भिडियोको डिस्क्रिप्सनमा पनि नाम चाहिँ राखेको हुन्छ कसले कति पैसा हाल्यो भनेर। यति बेला म चाहिँ नाम चर्चा गर्नतिर लाग्नेछु, जसमा सुमन थपलिया 1 लाख नेपाली रुपिज, तर उहाँले चाहिँ अनाउन्समेन्ट मात्रै भनेको छ, अनाउन्स मात्रै गरेको छ, दिएको छैन। कुलबहादुर श्रेष्ठ 55,555 नेपाली रुपिज, उहाँले पनि अनाउन्स मात्रै गर्नुभएको छ। उदयराज गिरी 211 PLN उहाँले दिइसक्नु भएको छ। सुधा कोइराला 100 PLN, Navraj Thapa 150 PLN, Bhuwan Mahara 105 PLN उहाँहरूले चाहिँ दिइसक्नु भएको मैले नाम लिँदैछु। त्यसपछि राकेश राई 105 PLN, Ankita Sapkota Gyawali 110 PLN, Tikaram 100 PLN, Vijay Kharel 101 PLN, Krishna Kumar and Dilip Kumar Rai 120 PLN, Manish Dahal 101 PLN, Juna Ghalan 120 PLN, Ganesh Kumar Yadav 121 PLN, Pemba Sherpa 105 refund भनेर पनि लेखेको रहेछ, उहाँको चाहिँ फिर्ता दिइसकेको रहेछ।
Sunmaya and Sonam family 210 PLN, Pratima Thapa 55 PLN, Prabhakar Adhikari 50 PLN, Ramprasad Kharel 50 PLN, Navin Bhattarai 65 PLN, Vishal Ramtel 70 PLN, Jeevan Bhandari 50 PLN, Bhupdev Khadka 50 PLN, Shobhakar Acharya 40 PLN, Rupendra Khadka 1 euro, Sion 50 PLN, Seto Kukur 50 PLN, Pawan Sapkota 50 PLN, Prakash Aryal 100 PLN, Sudip Pokharel 18 PLN, Prakku Sapkota 50 PLN, Dilip Bhandari 50 PLN, Vivek Paudel एक बुक्स भनेको छ, शेरबहादुर परियार 20 बुक्स, सायद यो चाहिँ किताब हो क्यारे, यो लाइब्रेरी क्लब भएको कारणले गर्दाखेरि। आशिष श्रेष्ठ 1 टेबल सेट, मुकुल बोहरा 1 बुक, सोनाम शेर्पा 155। यो चाहिँ सम्पूर्ण उठेको रकम फिर्ता दिएको अथवा अनाउन्स गरेको अनाउन्स गरेर टोटल चाहिँ कति छ भने यस अकाउन्टमा चाहिँ टोटल गरेर चाहिँ 1083 युरो रहेको छ अहिलेसम्म अकाउन्टमा पैसा, त्यति बाँकी छ अकाउन्टमा पैसा। अब यो उठेको पैसा कतिको फिर्ता दिनुपर्ने हो भने फिर्ता दिन पनि तयार, अथवा होइन हामीले चाहिँ यो नेपाल हाउस खोल्नुपर्छ भन्ने एउटा उद्देश्यले अझ साथीहरू चाहिँ यो कार्यमा जोड्नुहुन्छ भने त्यसमा पनि तयार। किनभने विगतको दिनमा जे जति पनि मेरो चाहिँ मित्रलाल पार्दो दाजुसँग भेटघाट हुन्छ, उहाँले सधैँभरि भन्नुहुन्छ कि भाइ हामीले नेपाल हाउस खोल्नुपर्छ है, नेपाल हाउस खोल्नुपर्छ है। किनभने हामीले नेपाल हाउस खोल्यो भने भोलिको दिनमा प्रेस मिट गर्न पनि त्यहीँ भवनमा हुन्छ, राहदानी घुम्ती शिविर पनि त्यहीँ गर्नुहुन्छ, पासपोर्ट बाँड्ने पनि त्यही कार्यक्रम गर्नुहुन्छ, तामाङ जातिहरूको लोसार पर्व पनि त्यहीँ गर्नुहुन्छ, शेर्पा जातिहरूको लोसार पर्व पनि त्यहीँ गर्नुहुन्छ, मगर जातिहरूको चाहिँ माघी पर्व पनि त्यहीँ गर्नुहुन्छ र विविध कलाकारहरूको उपस्थितिमा सांस्कृतिक कार्यक्रम पनि हामीले नेपाल हाउसमा गर्न सकिन्छ। ताकि हामीले नेपाल हाउस खोल्यो भने भोलिको दिनमा चाहिँ यसले अलिकति सहुलियत रूपमा नै हामीले काम गर्न सकिने र यो नेपाल हाउस चाहिँ कहाँनिर खोल्ने, उहाँले जहिले पनि भन्नुहुन्छ वार्सामै खोल्नुपर्छ भन्ने छैन। वार्सा चाहिँ हरेक रूपमा सेन्टर पोइन्ट परे पनि तर आर्थिक रूपमा हरेक क्षेत्रमा चाहिँ भाडा दरदेखि लिएर हरेक कुरामा वृद्धि हुने भएको कारणले गर्दाखेरि सकेसम्म सेन्टर पाइप पर्ने वार्साभन्दा बाहिर चाहिँ हामीले नेपाल हाउस खोल्नुपर्छ। यदि सम्पूर्णले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र लागि पर्छ भने मेरो तर्फबाट 1 लाख 2 लाख कति हाल्नुपर्छ नेपाली रुपिस म पनि हाल्न तयार छु, मेरो यो अभियान जारी छ भनेर मलाई सधैँभरि नै बारम्बार भनिरहनु भएको छ। तर कुरो यति बेला चाहिँ सोसल मिडियामा अलिकति नेपाल हाउसको बारेमा चर्चा आइरहेको छ। साथीहरूले सोसल मिडियामा हालेर चाहिँ फल्नाले यति पैसा लियो, लाइब्रेरी बुक खोल्ने उति पैसा लियो भनेर साथीहरूले भनिरहनु भएको छ सोसल मिडियामा। भन्न त पाइयो, तर भन्ने बेला चाहिँ अलिकति व्यक्तिको नाम तोकेर भन्न चाहिँ अलिकति मिल्दैन, ठिकै छ। तर जम्मा यहाँ 1085 युरो जम्मा भएको रहेछ अहिलेसम्म नेपाल हाउस खोल्नको लागि। अब यहाँबाट कति साथीहरूले आफ्नो हिसाबमा रिटर्न लानुहुन्छ भने रिटर्न पनि पाउनुहुन्छ। यदि त्यसमा होइन हामी उल्टो थपेर चाहिँ नेपाल हाउस खोल्नुपर्छ, हामीले भोलिको दिनमा नेपाल हाउस चाहिन्छ भन्यो भने पनि नेपाल हाउस खोल्नुपर्छ भन्ने एउटा मुख्य एजेन्डा बोकेर हिँड्ने मित्रलाल पार्दै हुनुहुन्छ डाक्टर, उहाँ चाहिँ तयारी अवस्थामै हुनुहुन्छ। किनभने पोल्यान्डमा सबैभन्दा सुरुमा नेपाली मार्केट, नेपाली स्वाद र नेपाली पसल खोल्नुपर्छ भनेर लागि परेको अभियान चलाउने व्यक्ति उहाँ नै भएको कारणले गर्दाखेरि सुरुमा नेपाली पसल स्टार्टिङ गर्ने पनि मित्रलाल पार्देव नै भएको कारणले गर्दाखेरि उहाँको क्रान्ति विगतदेखि चल्दै आइरहेको छ र अहिलेसम्म पोल्यान्डमा भइरहने र अहिलेसम्म बसिरहँदाखेरि पनि उहाँको विभिन्न क्रान्तिहरू पनि चलिरहन्छ। विभिन्न समाजसेवामा आबद्ध भए पनि तर समाजसेवामा ले चाहिँ समाजमा कुन रूपको असर परेको छ भने त्यो असरले असरै हो, त्यसको विरोधी नै हुनुहुन्छ उहाँ। तर सहीलाई फेरि सही भनेर पनि उहाँले चाहिँ सहयोग गर्दै अगाडि बढिरहनु भएको छ। त्यही भएर मेरो चाहिँ यो नेपाल हाउस खोल्ने कुरामा मेरो चाहिँ 100% समर्थन पनि रहेको छ। यसरी हामीले नेपाल हाउस खोल्यो भने भोलिको दिनमा हामीलाई विभिन्न कार्यक्रम गर्नको लागि यावत कुराहरूदेखि लिएर हरेक हाम्रो प्रोग्राम गर्नको लागि हामीलाई नै सहजता हुने हो।
हामीले विगतको दिनको उदाहरण पनि देखिरहेको छौँ। एउटा पासपोर्ट घुम्ती टोली आउँदाखेरि 200-400 जना नेपालीहरू चाहिँ लामबद्ध हिसाबमा लाइन बस्दाखेरि, भिडभाड हुँदाखेरि यहाँका गोरो जातिहरूलाई हामीले हेर्ने दृष्टिकोण फरक छ, उहाँहरूले गरेको भेदभाव फरक छ। त्यही भएर पनि एउटा नेपाल हाउस चाहिँ चाहिन्छ भनेर एउटा मेरो व्यक्तिगत धारणा सिद्धान्त नि हो। त्यही हिसाबमा नि यहाँ साथीहरूले चाहिँ आफ्नो हिसाबमा सहयोग गर्नु भएको रहेछ, यो एउटा खुसी लाग्यो। तर बिचमा साथीहरूले चाहिँ यसरी खायो, खोलेन, लुट्यो यावत कुराहरू भन्नुभएको रहेछ। यो भन्नेले त भन्न पाइयो, तर गर्नलाई कतिको सहजता छ, कतिको गाह्रो छ भन्ने कुरो चाहिँ यो गर्नेलाई मात्र थाहा छ। तर उहाँले फेरि जति पनि पैसा उठेको छ, यो पैसा खाएको चाहिँ रहेनछ। उहाँलाई मैले कल गरेर अपडेट माग्दाखेरि उहाँले सबै मलाई स्क्रिनमै देखाउनु भयो कि यस्तो यस्तो छ भाइ, सबै पैसा यहीँ छ, सबै यहीँ उठेको छ, अब कसरी गर्ने हो भन्ने कुरा मात्रै हो। तर साथीहरूले सामाजिक सञ्जालमा चाहिँ मेरो नामसँग जोडिएर चाहिँ विविध कुराकानीहरू गर्नुभएको रहेछ। त्यसले अलिकति नेपाली समाजमा असर पर्छ कि भनेर पनि उहाँले सोच्नु भएको थियो। तर मैले जति पनि नेपाली साथीहरूलाई भन्छु, नेपाल हाउस खोल्ने कुरामा चाहिँ हामीले विरोध गर्ने होइन, सपोर्ट गर्नुपर्छ र भोलिको दिनमा कसरी अगाडि बढ्ने भनेर हामीले सोच्नुपर्छ। किनभने एउटा नेपाल हाउस चाहिँ पोल्यान्डमा पनि जरुरत छ। यो नेपाल हाउस खोल्यो भने भोलिको दिनमा यसले अवश्य नै राम्रो काम गर्नेछ। धन्यवाद।